उसको बानी चाहिँ मलाई के नराम्रो लाग्छ भन्दाखेरि शङ्का गर्ने बानी धेरै।
हो, त्यस्तो शङ्का गर्नुहुन्छ?
हजुर, त्यस्तै छ।
जहाँ माया त्यहाँ शङ्का भन्छ नि त फेरि।
अब जहाँ माया त्यहाँ शङ्का पनि हुन्छ होइन। अब कतै एक्लै जानु नि हुन्न क्या,
हो र, केटी भेट्न गयो भनिहाल्ने क्या?
भनिहाल्ने त्यो त हो, त्यो त हो। केटी जस्तै अब म कतिखेर क्लासतिर पनि जान्छु होइन, यसो अब पढ्नलाई जान्छु होइन। अब पढ्न गए पनि त्यही हो, कसलाई भेटेर आइस, कोसँग बोलिस्, कोसँग बसिस् भन्ने त्यस्तो त्यस्तो शङ्का गरिहाल्ने, झगडा गरिहाल्ने, त्यही हो।
त्यसो हजुरसँग छोड्ने उपाय त राम्रो रहेछ त, पैसा मागेर हजुरले छोड्नु रहेछ।
त्यो त त्यो
मैले यहाँको विश्वास त गर्छु गर्न त,
तर
खासै गर्दैन,
खासै त्यस्तो भर त लाग्दैन केटा मान्छेको।
भर चाहिँ लाग्दैन हो। होइन भनेपछि त उहाँले फेरि केटी मान्छे पनि भर लाग्दैन भन्न सक्नु होला फेरि।
के
लाग्दैन लाग्दैन। केटी मान्छेको नि भल कहाँ लाग्छ त नि।
टाइममा जानु पर्यो, टाइममा आउनु पर्यो, अनि कहीँ जान होइन, कोही केटी साथी पनि होइन गराउनु दिने।
केटा पनि, केटा झन् हुँदै भयो।
मेरो न केटी साथी छ न केटा साथी छ, कोही छैन के। यहाँ मात्रै मेरो फ्यामिली र यहाँ मात्रै हो, मेरो साथी नै पनि छैन। त्यस्तो शङ्का त नै त्यस्तो केयर गर्नुहुन्छ।
मदनजी, यो केयर हो कि यो के हो खासमा?
हजुर,
उहाँले केयर भन्नुभयो, खासमा मलाई केयर जस्तो चाहिँ लागेन, यति धेरै स्ट्रिक्ट किन?
स्टिक गर्नुपर्छ क्या केटी मान्छेलाई, फेरि यसो छाडा छोड्नुहुन्न क्या केटी मान्छेलाई। अब केटाहरूले पुरै अब केटीहरूलाई छाडा छोडिदिन्छन् होइन, यस्तो अब पैसा बढी दिने होइन, मत्ताउने त्यस्तो काम चाहिँ गर्नुहुन्न क्या। अब किनभने मैले त्यस्तो काम गर्दैन। अब पहिला हिँड्ने, अर्कोसँग मस्किने हुन्छ होइन। आजभोलि केटीहरू अब पैसा भनेपछि जहाँ पनि लाग्ने हुन्छ क्या कोही केटी मान्छेहरू। अब केटा मान्छेहरू अब पछि लाएकै हुन्छन्, राम्रो देखे कि नै उनीहरू 10,000 15,000 भए पनि घुमाउन जाऊँ भन्ने हुन्छन् क्या। जसरी भए पनि एक महिना होस् 2 महिना होस् म्यासेज गरी गरी त्यस्ता हुन्छन् आजभोलि केटाहरू क्या। त्यही भएर म अलिक केयर गर्छु क्या, फेरि केटाहरूसँग विशेष कम हिँड्न दिन्छु। गर्लफ्रेन्ड चाहिँ अब थियो होइन, त्यो त अब त्यो गर्लफ्रेन्डै भन्ने कुरा होइन होइन, त्यो गर्लफ्रेन्ड चाहिँ थियो मेरो।
थियो, कतिवटा थियो?
कतिवटा थियो भन्दाखेरि 25-26वटा।
ओ
अबि म त्यसमा त लास्टको रहेछु।
उसको 28 नम्बरमा हो।
हो, ल ल बधाई छ त्यसमा, ल कङ्ग्रेचुलेसन।
लक्ष्मीको पालो चाहिँ 28 नम्बरमा परेको।
28 नम्बर पछि बढाए बढाएन?
नयाँ 28 नम्बरबाट त गाह्रो भयो, बहुत गाह्रो भयो।
लुकी छुपीमा बढाएन है?
नजर उठाएर हेर्न पाउन्न आजभोलि म त केटीहरूलाई त।
हो।
घरमा बुढो हुँदाहुँदै छैन, यताउति म कन्ने केटी हो भनेर कति केटाहरूलाई फसाएका हुन्छ नि त। अब त्यस्तो ममा चाहिँ त्यस्तो बिहे भएको छैन। अब मैले फेरि सिन्दुर चुराहरू केही लगाउँदैन बिहे भए पनि, बट म फेरि छ भनिदिन्छु सिधै।
अनि तपाईँ सिन्दुर चुरा पोतेन लगाएपछि त अनि छ भने नि यसले झुट बोले होला भन्ला नि त। अनि
झुट नभन्नु, म मान्छेहरूसँग बोल्दैन खासै, अब बोले पनि मसँग
उसले झुट बोले पनि चिन्छन् आजभोलि।
चिन्छन्।
उसको के अरे काम गर्ने ठाउँमा पनि उसको चाहिँ 2-3वटा ठाउँमा काम गर्न गएँ होइन, बा नचिन्ने मान्छे कोही छैनन् बिहे भयो भनेर।
हजुर
सबले बिहे गरेर चिन्दैन।
सबैले चिन्छन् फेरि, किनभने अब टिकटकमा पनि चिनेकै होइन।
हरायो।
फेरि यस्तो छ कि मेरो फेस चाहिँ रियलमा हेर्दाखेरि छुट्टै छ, फेरि भिडियोमा छुट्टै छ। मलाई चाहिँ चिन्दैनन् खास चाहिँ।
चिन्दैन।
उसको चाहिँ सेम सेम, उसको भिडियोमा पनि सेम आउँछ अनि रियलमा पनि उस्तै उस्तै छ। अनि त्यही भएर उसलाई बढी चिन्छन् कि। हाम्रो चाहिँ टिकटकबाटै लभ परे हो होइन। उसको घर चाहिँ दाङ भयो, अनि म चाहिँ त्यतिखेर पोखरा बस्थेँ। अनि त्यही लाइभमा आएको बेला चाहिँ भेट भएको हो लाइभमा। अनि यसो अटोमेटिक जोइन भयो क्या। अनि त्यतिखेर चाहिँ बोल्यौँ, बोल्दाखेरि चाहिँ अनि फेसबुक आइडी साइडी यताउता माग्यौँ। अनि बिस्तारै बिस्तारै कुरा गर्दा गर्दै त्यो लभ पऱ्यो हाम्रो त्यही टिकटकबाटै।
भनेपछि टिकटकबाट भेटेर फेसबुक आइडीमा गएर लभ परेर बिहे गर्नुभयो।
हजुर हजुर, त्यही।
यतिसम्म चलाउनलाई कति टाइम जति लाग्यो?
यतिसम्म चल्नलाई चाहिँ हाम्रो चाहिँ अब लभ परेपछि चाहिँ हाम्रो चाहिँ 2-3 महिना चाहिँ कुरा मात्र भयो, के गर्ने कस्तो गर्ने होइन। अब एकजना एकअर्काको बारेमा हामीले दुइटाले अब बुझ्यौँ। अनि त्यसपछि चाहिँ एकचोटि भेट्ने कुरा भयो, हामी भेट्यौँ। त्यसपछि चाहिँ अब डिसिजन लियौँ, ल हामी चाहिँ सँगै बस्नु चाहिँ ठिक होला जस्तो लाग्यो कि। अनि
भनेपछि पहिलो भेटमै सँगै बस्ने डिसिजन गर्नुभयो?
हजुर, त्यही
अलिक छिटो भएन जस्तो लागेन?
छिटो भएन त्यतिखेर। अब मेरो त सोच चाहिँ यस्तो हो कि अब पहिला बिहे नगर्ने सोच थियो, घरमा पनि त्यही भन्थ्यो कि घरमा पनि है म अब बिहे चाहिँ म चाँडै गर्दैन भन्थेँ होइन। अनि घरको मान्छेले के भन्थ्यो भन्दाखेरि यो जसले बिहे चाँडो गर्दैन भन्छ त्यसले सुरुमै गर्छ भन्थ्यो। अनि त्यही भयो, जस्तो भने त्यस्तै भयो।
जस्तो भने त्यस्तै भयो।
अनि बिहे पनि गरियो। त्यस्तो त्यसै।
ल आज के अरे श्रीमतीको अगाडि भनिदिनुहोस्, बिहे गरेर कतिको पश्चाताप भएको छ कि छैन?
मलाई चाहिँ छैन, छैन।
छैन? लक्ष्मीजी भनिदिनुहोस् त।
मलाई पनि छैन।
छैन होला। तपाईँको अहिले यहाँ भिडियोमा अलि भन्न गाह्रो मान्नु भएको कि?
छैन, अब त्यस्तो बिहे गरेपछि चाहिँ खुल्ला चाहिँ हुँदैन। अब यहाँले भनेको मान्नुपर्छ सबै थोक। अब यहाँ जा त्यहाँ जा भनेको ठाउँ मात्रै हो जाने, त्यस्तो खुल्ला चाहिँ हुँदैन। अब यहाँले भनेको मान्नुपर्छ, त्यसैमा हल्का दुखी हुन्छु, अरूमा त खुसी नै छु।
झगडा कतिको पर्छ?
झगडा त पर्छ, अहिले पनि गर्दिने हो।
हानाहान कुटाकुटै हुन्छ?
हुन्छ, मायामा झगडा त भइहाल्छ नि।
फेरि कहिलेकाहीँ मायामा हानाहान भएपछि फेरि अनि दायाँ बायाँ नि होला नि त, अनि फेरि धेरै हानाहान भएपछि त।
दायाँ बायाँ पनि अब भइहाल्छ नि।
होइन, झगडा भन्ने कुरो त यति भयो हाम्रो, झगडा त बहुत भयो हाम्रो पहिला पहिला सुरु सुरुमा। अब त्यतिखेर हामी दुइटै अल्लारे अल्लारे होइन। अब होइन त्यो अहिले त दिमाग होइन, अहिले 21-22 वर्ष भइसक्यौँ होइन।
अहिले नि त अल्लारै हुनुहुन्छ के अरे?
अब त्यो उमेर गइसक्यो, 18-19 वर्ष त्यो उमेर कटिसक्यो होइन। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि केटी मान्छेले चाहिँ अब मैले चाहिँ माया गर्ने मान्छे पाएको हो होइन, मलाई चाहिँ सबभन्दा बढी माया गर्छ उसले होइन, मलाई केयर पनि गर्छ होइन। अनि त्यही भएर अनि के भनौँ,
ल आज भनिदिनुहोस्, उहाँको नराम्रो बानी चाहिँ के हो, उहाँलाई के देखि चाहिँ रिस उठ्छ तपाईँको, उहाँको के बानी चाहिँ रिस उठ्छ तपाईँलाई, यहीँ खुलाइदिनु आज।
ए उसको बानी चाहिँ मलाई के नराम्रो लाग्छ भन्दाखेरि शङ्का गर्ने बानी धेरै।
हो, त्यस्तो शङ्का गर्नुहुन्छ?
हजुर त्यस्तै छ।
जहाँ माया त्यहाँ शङ्का भन्छ नि त फेरि।
अब जहाँ माया त्यहाँ शङ्का पनि हुन्छ होइन। अब कतै एक्लै जानु नि हुन्न क्या,
हो र, केटी भेट्न गयो भनिहाल्ने क्या?
भनिहाल्ने त्यो त हो, त्यो त हो। केटी जस्तै अब म कतिखेर क्लासतिर पनि जान्छु होइन, यसो अब पढ्नलाई जान्छु होइन। अब पढ्न गए पनि त्यही हो, कसलाई भेटेर आइस्, कोसँग बोलिस्, कोसँग बसिस् भन्ने त्यस्तो त्यस्तो शङ्का गरिहाल्ने, झगडा गरिहाल्ने, त्यही हो।
हो। ल तपाईँको नराम्रो बानी त उहाँले भन्नुभयो, तपाईँको उहाँको नराम्रो बानी चाहिँ के हो?
यहाँको सबै राम्रो छ, सबै राम्रो हो, सबै मिलेको हो।
हो, सबै राम्रो छ, केटी भेट्ने बानी चाहिँ नराम्रो भन्नु नि तपाईँले चाहिँ। त्यही त होला नि होइन?
त्यस्तो त भेट्नुहुन्न, अब शङ्का हुन्छ जसलाई।
किन त्यस्तो धेरै शङ्का चाहिँ किन गर्नु? उहाँप्रति विश्वास छ नि तपाईँलाई?
म धेरै माया गर्छु नि त, त्यही भएर शङ्का गर्छु।
माया त गर्नुहुन्छ, अनि उहाँप्रति विश्वास नभएर त होला नि त सधैँ त्यो एउटै कुराले किचिच गर्नु त। अनि
अब त्यो त शङ्का,
कति विश्वास कति गर्नुहुन्छ उहाँलाई?
मैले यहाँको विश्वास त गर्छु गर्न त,
तर
खासै गर्दैन,
खासै त्यस्तो भर त लाग्दैन केटा मान्छेको।
भर चाहिँ लाग्दैन हो होइन भनेपछि त उहाँले फेरि केटी मान्छे पनि भर लाग्दैन भन्न सक्नु होला फेरि।
के
लाग्दैन लाग्दैन। केटी मान्छेको नि भल कहाँ लाग्छ त नि। गर्लफ्रेन्ड चाहिँ अब थियो होइन, त्यो त अब त्यो गर्लफ्रेन्डै भन्ने कुरा होइन होइन, त्यो गर्लफ्रेन्ड चाहिँ थियो मेरो।
थियो कतिवटा थियो?
कतिवटा थियो भन्दाखेरि 25-26वटा।
ओ हो।
अबि म त्यसमा त लास्टको रहेछु।
उसको 28 नम्बरमा हो।
हो, ल ल बधाई छ त्यसमा, ल कङ्ग्रेचुलेसन।
लक्ष्मीको पालो चाहिँ 28 नम्बरमा परेको।
28 नम्बर पछि बढाइ बढाइ छैन?
नयाँ 28 नम्बरबाट त गाह्रो भयो, बहुत गाह्रो भयो।
लुकी छुपीमा बढाएन
नजर उठाएर हेर्न पाउन्न आजभोलि म त केटीहरूलाई त।
हो। ल लक्ष्मीजीको चाहिँ भन्दैन त, उहाँसँग बिहे गर्नुभन्दा अगाडि तपाईँको बोयफ्रेन्ड थियो कि थिएन?
मेरो चाहिँ थिएन, अब अरूले मन पराउनु त धेरै थिए, मलाई पाउनको लागि त धेरै दुःख पनि गरेँ, बट मैले चाहिँ मन पर्दैन थियो नि, अनि त्यही भएर यहाँसँग मन पर्यो अनि यहीँसँग आयो।
केटी मान्छेले धेरै झुट बोल्छन् र है, केटी मान्छेले धेरै।
मेरो फर्स्ट लभमै यहीँ हो।
उहाँ सुन्नु है त, उहाँलाई मन पराउनु कारण चाहिँ के थियो त्यो बेलामा?
यहाँ टिकटकमा भाइरल हुनुभएको थियो कि, अनि म पनि भाइरल हुन्छु क्या भनेर।
टिकटकमा देख्नुभयो अन्त भाइरल देखेर मन परायो भनेपछि भाइरल हुने आशाले उहाँसँग बिहे गर्नुभयो, भनेपछि स्वार्थपनले बिहे गर्नुभयो।
हजुर हजुर,
कतिको भाइरल हुनुभयो त?
भाइरल भयो।
भयो, खुसी हुनुहुन्छ आजभोलि?
खुसी नै छु।
जस्तै केटी मान्छेहरूले त श्रीमान हुँदा पनि श्रीमान बिहे गरेन भन्छन् रे, बोयफ्रेन्ड हुँदा पनि बोयफ्रेन्ड थिएन भन्छन् रे, यो कुरो कति साँचो भन्नुहुन्छ?
यो कुरा चाहिँ अब अरूको चाहिँ देख्दाखेरि त्यस्तै लाग्छ, अब घरमा बुढो हुँदाहुँदै छैन, यताउति म कन्ने केटी हो भनेर कति केटाहरूलाई फसाएका हुन्छ नि त। अब त्यस्तो ममा चाहिँ त्यस्तो बिहे भएको छैन। अब मैले फेरि सिन्दुर चुराहरू केही लगाउँदैन बिहे भए पनि, बट म फेरि छ भनिदिन्छु सिधै।
अनि तपाईँ सिन्दुर चुरा पोतेन लगाएपछि त अनि छ भने नि यसले झुट बोले होला भन्ला नि त होइन।
झुट नभन्नु, म मान्छेहरूसँग बोल्दैन खासै, अब बोले पनि मसँग।
उसले झुट बोले पनि चिन्छन् आजभोलि।
चिन्छन्।
उसको के अरे काम गर्ने ठाउँमा पनि उसको चाहिँ 2-3 वटा ठाउँमा काम गर्न गएँ होइन, बा नचिन्ने मान्छे कोही छैनन् बिहे भयो भनेर।
हजुर
सबले बिहे गरेर चिन्दैन।
सबैले चिन्छन् फेरि, किनभने अब टिकटकमा पनि चिनेकै होइन।
हरायो।
फेरि यस्तो छ कि मेरो फेस चाहिँ रियलमा हेर्दाखेरि छुट्टै छ, फेरि भिडियोमा छुट्टै छ। मलाई चाहिँ चिन्दैनन् खास चाहिँ।
चिन्दैन।
उसको चाहिँ सेम सेम उसको भिडियोमा पनि सेम आउँछ अनि रियलमा पनि उस्तै उस्तै छ, अनि त्यही भएर उसलाई बढी चिन्छन् कि।
भनेपछि लक्ष्मीजीको बिहेभन्दा अगाडिको जुन एउटा सपनाहरू हुन्छ नि होइन, त्यो के थिए, कतिको पुरा भए, कतिको अधुरा छन्?
अधुरा त अब सोचेको मेरो ड्रिम चाहिँ अब मोडेल हो, सानैदेखि त्यही सोचेको। अब त्यस्तो पुरा त हुन्छ कि हुँदैन त्यो त थाहा छैन मलाई, अब हुन्छु भनेर अगाडि बढिरहेको हो। तर अब बिहे नहुँदैको सपना र बिहे भएपछिको सपना धेरै फरक हुन्छ के।
हो।
हजुर
जस्तै भाइरल भएपछि त मोडलिङ क्षेत्रमा छिर्न एकदम सजिलो छ भन्छन्, तपाईँलाई अफर आएन?
अफर त आउँछ, तर पनि त्यस्तो स्वार्थी मान्छेहरू भेटिन्छन् नि त, धेरै ठाउँमा भेटेको पनि छु, भेटिन्छन्, त्यही भएर मलाई राम्रो लाग्दैन।
ए हो।
बरु
जस्तै यी कुराहरूमा श्रीमानले कतिको रोकटोक गर्नुहुन्छ?
रोक त गर्नुहुन्छ, टाइममा भएको ठाउँमा टाइममा जानु पर्यो, टाइममा आउनु पर्यो।
हो।
अनि कहीँ जान होइन, कोही केटी साथी पनि होइन गराउनु दिने।
केटा पनि, केटा झन् हुँदै भयो।
मेरो न केटी साथी छ न केटा साथी छ, कोही छैन के। यहाँ मात्रै मेरो फ्यामिली र यहाँ मात्रै हो, मेरो साथी नै पनि छैन। त्यस्तो शङ्का त नै त्यस्तो केयर गर्नुहुन्छ।
मदनजी, यो केयर हो कि यो के हो खासमा?
हजुर
उहाँले केयर भन्नुभयो, खासमा मलाई केयर जस्तो चाहिँ लागेन, यति धेरै स्ट्रिक्ट किन?
स्टिक गर्नुपर्छ क्या केटी मान्छेलाई, फेरि यसो छाडा छोड्नुहुन्न क्या केटी मान्छेलाई। अब केटाहरूले पुरै अब केटीहरूलाई छाडा छोडिदिन्छन् होइन, यस्तो अब पैसा बढी दिने होइन, मत्ताउने त्यस्तो काम चाहिँ गर्नुहुन्न क्या। अब किनभने मैले त्यस्तो काम गर्दैन। अब पहिला हिँड्ने अर्कोसँग मस्किने हुन्छ होइन। आजभोलि केटीहरू अब पैसा भनेपछि जहाँ पनि लाग्ने हुन्छ क्या कोही केटी मान्छेहरू। अब केटा मान्छेहरू अब पछि लाएकै हुन्छन् राम्रो देखेकी नै, उनीहरू 10,000 15,000 भए पनि घुमाउन जाऊँ भन्ने हुन्छन् क्या। जसरी भए पनि 1 महिना होस् 2 महिना होस् म्यासेज गरी गरी त्यस्ता हुन्छन् आजभोलि केटाहरू क्या। त्यही भएर म अलिक केयर गर्छु क्या, फेरि केटाहरूसँग विशेष कम हिँड्न दिन्छु, त्यो बोल्न पनि दिन्न म त आजभोलि।
भनेपछि यति राम्रो श्रीमती अर्को लिएर हिँड्यो भने फेरि तनाव हुन्छ होइन?
अनि तनाव भइहाल्यो नि, अनि
कतिको विश्वास लाग्ला तपाईँ श्रीमती अर्कोसँग जाला जस्तो लाग्यो कि नलाग्ला जस्तो लाग्यो?
लाग्दैन मलाई त लाग्दैन। अब उसको मनमा के छ मलाई थाहा छैन होइन, मलाई चाहिँ लाग्दैन अरूसँग जाला भन्ने त लाग्दैन। अब यत्रो 2-3 वर्ष भइसक्यो होइन सँगै बसेको, त्यस्तो यताउता तलमाथि चाहिँ गरेको छैन अहिलेसम्म।
गरेन।
जे होस् दुईजनाकै समझदारीमा होइन आपसीमा कुरा हुन्छ हामी दुइटाको, के गर्ने कस्तो गर्ने भन्ने हुन्छ होइन। अनि जे होस् अब मैले अहिले पढिरहेको छु होइन, उसले अब पढ्ने भन्यो उसले पढेन, अहिले चाहिँ उसले काम गरिरहेको, म पढिरहेको छु, इक्जामको तयारी गरिरहेको छु। अब म पढेर यसो विदेशतिर गयो भने
के होला?
के होला भन्ने हो।
भनेपछि 28 जना पछिको गर्लफ्रेन्ड राम्रो पाउनुभयो तपाईँले?
28 पछिको त यस्तो राम्रो भयो, अरू त त्यस्तै त्यस्तै के घुम्ने यताउता जाने होइन, त्यस्तै चाहिँ अर्कोसँग हिँड्ने होइन, त्यस्तै त्यस्तै थिएँ।
अर्को साइन्ने।
अनि ऊ चाहिँ अलि राम्रो लाग्यो, अनि त्यही भएर राम्रो मान्छे पाएपछि बिहे घन्काइदिएँ। त्यसपछि
भनेपछि उहाँलाई थाहा थिएन होला 28 जना पछि भने आज घरमा गएर तपाईँहरूको घरमा सम्राट हुनेवाला छ।
आज चाहिँ हुन्छ, आज चाहिँ बेलुका अब त्यस्तै त्यस्तै होला जस्तो छ, मलाई डर लाग्छ। अब तपाईँहरूले अब कुरा निकालिदिनु भयो होइन, अब ठिकै छ, अब केही भइहाल्यो भने म तपाईँलाई पनि फोन गर्छु है, पछि अब हस्पिटल लानु होला
है के छ घरमा गएर हिसाब किताब गर्ने त? अब
हिसाब किताब त अब यहाँको खुसी, अब त्यसैमा खुसी हुनुहुन्छ भने भनेर खुसी हुनुहुन्छ भने म पनि खुसी छु, यहाँको खुसी मेरो खुसी।
उहाँ त साँच्चीकै नर्भस हुनुहुँदैन त, आँसु नै झार्न लाउनु भयो बिचरा। ओहो रुनुहुन्छ कि के हो? नरुनुहोस्, त्यस्तो हुन्न। 28 जना भयो भने के भयो र, अहिले तपाईँ नै हो नि त, त्यो त अगाडिको दिनको हो नि त होइन?
होइन। हो। अनि यस लभ परेपछि चाहिँ यस्तो कुरा एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब लभ पर्दाखेरि चाहिँ मेरो केटीहरूसँग यता अरू केटीहरूसँग लभ पर्दाखेरि चाहिँ उनीहरूले पैसा खोज्थ्यो मबाट, तर उसँग लभ पर्दाखेरि चाहिँ उसले पैसा खोजेन मसँग होइन।
खोजेन,
अनि त्यही कुरा बेस लाग्यो मलाई।
त्यही कुरा नै बेस्ट लाग्यो होला तपाईँलाई।
उसले चाहिँ मसँग चाहिँ ए यसले पैसा देला, यसले मलाई पाल्ला भन्ने चाहिँ सोच छैन उसको।
छैन,
म जे गर्छु आफै गर्छु, बरु सानोतिनो काम गरे पनि आफै आफै गर्छु भन्ने उसको चाहिँ उस छ कि एउटा बानी।
विचार गर्नुहोस् है, तपाईँले पैसा माग्नु फेरि 29 हुनसक्छ 28बाट होइन?
कि के हो?
त्यसमा अब म हजुरसँग पैसा माग्छु अनि मलाई छोड्नुहुन्छ त?
होइन त्यो होइन कि मैले राम्रो लागेको बानी भने तिम्रो, मलाई राम्रो लागेको बानी
तपाईँले पैसा लाग्यो, पैसा भोलि तपाईँ विदेश, उहाँ विदेश जानुभयो भने पैसा चाहिँ नमाग्नु होला है।
त्यसो हजुरसँग छोड्ने उपाय त राम्रो रहेछ त, पैसा मागेर हजुरले छोड्नु रहेछ।
त्यो त हाम्रो चाहिँ लभ चाहिँ परेकै हो दाइ है। म त यहाँसम्म पुग्ला भन्ने सोचेको थिइनँ। हाम्रो चाहिँ त्यो टिकटकसम्म एकचोटि भेट भयो, यताउता रमाइलोसम्म पुग्ला भन्ने सोचमा थिएँ होइन। तर होइन अहिले जीवनसाथी बन्छ भनेर सोचेको थिएन कि।
तर यहाँ बिहेसम्म आएर आफ्नै जीवनसाथी बन्छ भने तपाईँ सोच्नु भएको थिएन?
अब सबै अब लाइफमा अब धेरै केटीहरू आए होला होइन, तर बुझ्ने केटीहरू आएपछि होइन अब यस्तो कि अब केटीले मान्छेले केटा मान्छेले माया गर्यो भने चाहिँ त्यो चाहिँ लभ चाहिँ अलि सम्भव हुन्छ, बस्ने जस्तो हुन्छ अरे भन्ने हुन्छ अरे कि। अब केटा मान्छेले केटी मान्छेले माया गर्यो भने केटी मान्छे चाहिँ अलि कन्जुसै हुन्छ अरे के, त्यो चाहिँ अलि राम्रो हुन्न अरे के। अब उसले अब मैले पनि माया गर्छु, धेरै माया गर्छु होइन, तर उसले चाहिँ मलाई बढी केयर गर्छ होइन। त्यही हो हाम्रो माया चाहिँ अब 3 वर्ष कटिसक्यो होइन, लभ परेर बिहे भइसक्यो पनि होइन। यस अहिलेसम्म राम्रो चलिरहेको थियो होइन। त्यस्तो यताउता केही दुःख अब आउँछ जिन्दगीमा, दुःख चाहिँ हाम्रो धेरै आउँछ होइन।
दुःख सुख
अब त्योसँग दुइटै अब मिलेर लड्छौँ, त्यही हो।
हुन्छ। पक्कै पनि उहाँले फेरि साँच्चीकै सिरियस सोच्नुभएको छ। यो पक्कै रमाइलो कुराकानी हो। उहाँको बिचरा 28वटा गर्लफ्रेन्ड त कहिले बनाएर भ्याउने र होइन, त्यो पक्कै पनि त्यो नराम्रो नसोच्नुलाई रमाइलो कुराकानी हो होइन। र मदन र लक्ष्मीजी भनिदिनुहोस् आज, अब दुईजनाबाट तिनजना कहिले हुने
हजुर दुईजनाबाट तिनजना त अब त्यो सोचेकै छैनौँ, अहिले सोचेकै छैनौँ।
सोचेको छैन?
अहिले दुईजनै ठिक छौँ। अनि एउटा किन थप्पाउने भन्ने कुरो हो क्या, त्यो पैसा
लक्ष्मीजीले सोच्नु भएको यो बारेमा के थाहा?
मैले पनि सोचेको छैन।
सोचेको छैन? किन त, किन नसोच्नु भएको त? भोलि यस्तै ह्यान्डसम बुढा फेरि अर्को, यहाँ सुन्नु, यति ह्यान्डसम बुढा फेरि अर्को लिएर हिँड्दा होला, फेरि विचार सोचिहाल्नुहोस् बेलामा।
मेरो सपना धेरै ठुलो छ।
फेरि होइन म जस्तो ह्यान्डसम पाइला फेरि नपाइला फेरि
फेरि त्यो कुरो फेरि तपाईँलाई पनि छ, यति राम्रो श्रीमती फेरि अर्कोले उडाइदिन पनि सक्छ फेरि, त्यो तपाईँले यो पनि विचार गर्नु पऱ्यो फेरि। के छ यो बारेमा बेलुकै गएर सोचिहाल्नु होला।
नै नै
हुँदैन? कति वर्ष जस्तै होला नि तपाईँहरूको प्लानिङ त होला नि, अब यति वर्षपछि चाहिँ हामीले यो बारेमा सोच्नुपर्छ भने तपाईँ दुईजनाको सल्लाह त होला नि त।
त्यही अब 8-9 वर्षपछि अब त्यही ठ्याक्कै अब हामी 28, 29, 30 वर्ष पुरा भएपछि बल्ल त्यसको बारेमा सोच्ने भन्ने हो।
हो। जस्तै अहिले त जस्तै गाउँघरतिर अथवा हरेक ठाउँहरूमा पनि भन्छ नि होइन, जस्तै बिहे गरेर बच्चा भएपछि चाहिँ बल्ल श्रीमती चाहिँ घर गएर खान्छन् रे भन्ने हल्ला कति सुन्नुभएको तपाईँले कुराकानीहरू?
ए अँ सुन्न त गाउँघरतिर चाहिँ हाम्रो त्यस्तै त्यस्तै छ। अब गाउँघरमा गएपछि अब काठमाडौँ बसी त हामीलाई मतलब भएन, अब घरतिर गाउँतिर गएपछि अब आफ्नै आमाले नि फोन गरेर भन्नुहुन्छ कहिले हो नाति पाउने भन्नुहुन्छ होइन। अब घरतिर गएपछि त प्रेसरै हुन्छ, म गाउँतिर गएपछि त अब यिनीहरूले पाएनन् यस्तो यस्तो त्यो कुरा काट्ने हुन्छन् मान्छेहरू होइन। अब यता बजारतिर बसेपछि कसैले कसैको मतलबै हुन्न, आफ्नो आफ्नै काम गर्ने खाने, अब फोन गरेपछि अँ हुन्छ हुन्छ बिस्तारै हुन्छ भन्ने त्यही हो।